इटहरीमा आज रासपाको चुनावी सभा रवि र बालेनले सम्बोधन गर्ने। इटहरीमा लाखौं जनता जम्मा हुँदै। काठमाडौँ 8मा चार पक्षीय प्रतिस्पर्धा, कसले जित्दैछ त जनताको मन? धादिङ दुर्घटना, गाडी धनी र चालकको पनि मृत्यु, दूरसञ्चार सेवालाई प्रभावकारी बनाइने। राजनीतिक व्यङ्ग्य, पुरानो पुस्ताको झोला र नयाँ पुस्ताको घन्टी। बालेन्द्र शाह बालेनले जित्ने पक्का भएपछि केपी शर्मा ओलीले बनाउँदैछन् यस्तो रणनीति। नेकपा एमालेमा हैलाखैला, एमाले चौथो पार्टी हुने सम्भावना बढेर गयो। फागुन 18 देखि 21 गते राति 12 बजेसम्म कोइलाली सीमा नाका 3 दिनको लागि बन्द रहने। आहाराको खोजीमा चराचुरुङ्गी, उमेरले होइन सोचले युवा उम्मेद्वार हुनुपर्छ। काङ्ग्रेस नेता चन्द्र भण्डारीको जिकिर, अभिभावकको चन्दाबाट शिक्षकलाई परिश्रमिक। रासपाको इटहरीमा कोशी प्रदेश स्तरीय सभा हुँदै रवि बालेनले सम्बोधन गर्ने तयारी। बसन्तपुरमा चिर ठडाइयो, सुरु भयो होली उत्सव। गगन र बालेनले बदल्न खोजिरहेको मधेस, कसले मार्ला त बाजी? अब की बार बालेन सरकार भन्ने तादाद मधेसमा बढ्दै। मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। इतिहासको पाठ र वर्तमानको चेतना कसरी अगाडि बढ्लान् त दलहरू? सप्तरीको आँपबारीमा आशाको मञ्जरी, मौसमले साथ दिँदा किसान उत्साहित। रासपा सरकार बने 2046 पछिका सबै काण्डहरू छानबिन गरिन्छ, एक एक गरी छानबिन गरिने रवि लामिछानेको जिकिर। बालेन्द्र शाह प्रधानमन्त्री बन्ने सम्भावना कति? कुलमान घिसिङले धरान पुगेर के भने त? निर्वाचन आचार संहिता पालनामा आयोगको कडाई, को को छन् त दायरामा? पश्चिम दाङको विकट स्थानमा दुई असंवेदनशील मतदान स्थलको अनुगमन। सिराहा 3 चुनावी बाचा धेरै भरोसा कम। यस्तो छ आजको कृषि उपजको थोक मूल्य। बसन्तपुरमा चिर ठडाइयो, आजदेखि होली सुरु। काङ्ग्रेसले साम्बाको उपचारका लागि 5 लाख रुपियाँ दिने। विश्वसनीय र सन्तुलित समाचार हाम्रो जिम्मेवारी। धादिङमा बस दुर्घटना, ज्यान गुमाएको 19 जनाको शनाखत। काठमाडौँ 8मा चार पक्षीय प्रतिस्पर्धा, कसले जित्दैछन् त जनताको मन? धादिङ दुर्घटना, गाडी धनी र चालकको पनि मृत्यु, दूरसञ्चार सेवालाई प्रभावकारी बनाइने। रासपाको इटहरीमा कोशी प्रदेश स्तरीय सभा हुँदै रवि र बालेनले आज सम्बोधन गर्ने, के के विषयमा सम्बोधन गर्दैछन् यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज सुनसरीको इटहरीमा कोशी प्रदेश स्तरीय सभा गर्ने भएको छ। सभालाई रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। सभालाई सम्बोधन गर्न लामिछाने झापा हुँदै इटहरी आउने कार्यक्रम तय भएको छ। उनी चन्द्रगढी एयरपोर्टमा उत्रिएर झापाका विभिन्न ठाउँमा चुनावी सभालाई सम्बोधन गर्दै इटहरी आउने रासपा कोशी कोषाध्यक्ष चन्द्र राईले बताएका छन्। लामिछानेको सचिवालयले सार्वजनिक गरेको तालिका अनुसार उनी मंगलबार बिहान 8 बजे चन्द्रगढी विमानस्थल पुग्नेछन्। त्यसैगरी मंगलबार बिहान 8:45 बजे काकडभिट्टा, 9 बजे धुलाबारी रोड, 9:30 बजे बिर्तामोड, 10 बजे 10:20 सुरुङ्गा चोक हुँदै 11 बजे दमक पुग्ने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। त्यस्तै सोमबार राति धादिङमा भएको बस दुर्घटनामा परेर गाडी धनी र बसका चालकको मृत्यु भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी प्रकाश दाहालका अनुसार दुर्घटनामा ज्यान गुमाउनेहरू तनहुँको व्यास गाउँपालिका 4 का 40 वर्षीय ओम कुमार मल्ल गाडी धनी हुन्। यसैगरी दुर्घटनामा परेका बसका चालक कास्कीका पोखरा महानगरपालिका 19 का 26 वर्षीय सुजित नेपालीको पनि दुर्घटनामा मृत्यु भएको छ। त्रिशुलीमा खसेको सपना कसैले हातमै श्रीमान गुमाए, कसैले कोरिया जान रहर भाँचियो। दुर्घटनामा ज्यान गुमाउने गाडी धनी ओमकुमार मल्लकी पत्नी घाइते हुनुहुन्छ। डीएसपी मल्लले नेपाल खबरसँग पनि उहाँको ट्रमा सेन्टरमा उपचार भइराखेको छ। सोमबार राति पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 2 ख 1421 नम्बरको बस राति 1:30 बजे धादिङको बेनीघाट रोराङ 5 भैँसीगौडा स्थित पृथ्वी राजमार्ग लोकमार्गबाट त्रिशुली नदीमा खस्दा 19 जनाको मृत्यु भएको थियो भने 26 जना घाइते भएका छन्। काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइराखेको छ। परदेशी प्रहरीका अनुसार मृतकहरूमध्ये 3 जना विदेशी नागरिक रहेका छन्। 24 वर्षीय बेलायती नागरिक स्टीभर डोमिनिक इनाम भारतको उत्तर प्रदेशका बसहरी बहरचाई घर भएका 32 वर्षीय मनिष शुक्ला र चिनिया नागरिक 40 वर्षकी झ्याङ चुङचुङको पनि मृत्यु भएको छ। काङ्ग्रेस, कम्युनिस्ट र राजावादी साथीहरू, एकछिन आफ्नो पार्टीका झन्डाहरू बिसाएर शीतलमा बस्नु, चिसो दिमागले सोचौँ। अचेल बजारमा यो घन्टी बजाउँदै हिँड्ने मान्छेहरू कुनै अर्को ग्रहबाट झरेका एलियन होइनन्। यिनीहरू त हिजो तपाईँकै रुखमुनि शीतल तापेको, देश बन्छ कि भनेर सूर्यलाई अर्घ दिएको अनि हलो जोतेर राजा आउँछन् कि भनी बाटो हेरेका तपाईँहरूको पुरानो दौतरीहरू हुन्। फरक यति हो, तपाईँहरू पार्टीमा जुका जस्तै टाँसिनुभयो। उनीहरूले चाहिँ तपाईँको पार्टीको उपादेयता सकिएको पत्तो पाएर पार्टी छोडेर विश्वास त्यागे। नेपालका यो हुने खाने र एलिट भनिने काङ्ग्रेसीहरूको त कुरै नगरौँ। यिनीहरू त देश डुबेकोमा चिन्ता छैन। देउवा बाजेले बालुवाटारमा बसेर पुगेको पेग पिएर रित्ताइरहेको भरमा शासन गर्नु वा पार्टीले जतिसुकै भ्रष्टाचार गरोस् कि सरकार जतिसुकै निकममा होस्, यिनलाई त बस जन्मजात काङ्ग्रेसी हुनुमा गर्व छ, कुनै घमण्ड छ र यो राजनीति होइन। यिनको लागि यो दाइजोमा आएको पुरानो दराज जस्तो हो, जतिसुकै थोत्रो भए पनि फाल्न नहुने। एमालेसँग मिलेर देशको दोहन गर्दा पनि यिनको काङ्ग्रेसी रगत तातेन, बरु उल्टो गर्वले छाती फुलाउँछन्। अनि हाम्रो कम्युनिस्ट दाजुभाइ, यिनको त झन् ब्रेनवासको कथा सुन्दा पनि अचम्म लाग्छ। भूमिगत कालमा सुनुल नेपालको सपना पारेर विद्यार्थी भविष्य वनवास पठाउने यिनै हुन्। 30-40 वर्षदेखि एउटै असम्भव नाराको नसामा लट्ठिएर यी कार्यकर्ता र कार्यकर्ता न काङ्ग्रेस हुन सक्छन् न राप्रपा। यिनको दिमाग यस्तो सफ्टवेयर हालिएको छ कि यी नेताले दिउँसै रात पर्यो भन्यो भने पनि यिनीहरू लालटेन बारेर हिँड्छन्। उनीहरू काङ्ग्रेसभन्दा केही उद्यमी र मेहनती त देखिन्छन्, तर नयाँ सोच राख्ने यिनीहरूको पार्टीमा लेबी र हुइपले कहिले दिँदैन। हलोवालाहरूको त झन् कुरा बेग्लै छ। काङ्ग्रेस र कम्युनिस्टले देश लुटे भनेर बरबराउँछन्, तर विकल्प खोज्न डराउँछन्। राजा भए यो देश कहाँ पुगिसक्थ्यो भन्ने विश्वास गर्ने यी मान्छेहरू आफ्नै धर्म र संस्कृतिप्रति जति गर्व गर्छन्, परिवर्तनको नाम सुन्ने बित्तिकै त्यति नै लुकलुक काम्दछन्। वास्तवमा घन्टी बजाउनेहरू र तपाईँहरूमा एउटै ठुलो खाडल छ। तपाईँहरू बाउ बाजेर छोरा नातिसम्म एउटै पार्टी खोरमा थुनिनुलाई धर्म मान्नुहुन्छ, तर घन्टी बजाउनेहरू कुन पार्टीको पेबा होइनन्। उनीहरू त परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने अपडेट र प्रगतिशील मान्छे हुन्। तपाईँहरू जुका जस्तै एउटै शरीरमा टाँसिएर बस्ने विवेकहीन कार्यकर्ता हुनुभयो। अरू उनीहरू चाहिँ अब यो थोत्रो व्यवस्था र 30 वर्षदेखिको असफल नीतिले देश चल्दैन भनेर विद्रोह गर्ने अग्रगामी भए। तपाईँहरूलाई लाग्दो होला यी घन्टीवालाहरूमा अनुभव छैन, परिपक्वता छैन, कतै ठगेर भ्रष्टाचारको गन्ध छ। तपाईँहरूलाई यस्तो किन लाग्छ थाहा छ? किनभने तपाईँको पार्टीभित्र यस्तो व्यथितिको ठुलो डङ्गुर छ कि तपाईँलाई कुन सबै नयाँ पार्टीहरू आफ्नै पार्टी जस्तो खोटी लाग्छन्। यो तपाईँको दृष्टिकोण हो। यो नयाँ पार्टी परिपूर्ण नहोला, तर उनीहरूको परिवर्तनप्रतिको हुटुटी तपाईँहरूको थोत्रा पार्टीहरूभन्दा सयौं गुणा बढी राम्रो छ। तपाईँ अझै पनि परिवर्तन हुन चाहनु भएको छैन भने एकचोटि आफ्नै घरभित्रको नयाँ पुस्तालाई सोध्नुहोस्। तपाईँका छोराछोरीको सोच्ने तरिका बदलिसकेको छ। तपाईँ अगाडि मुख नखोले पनि उनीहरू प्राय गोप्य रूपमा घन्टीमा भोट हाल्न तयार रहेका छन्। उनीहरूमा देशप्रतिको नयाँ भरोसा छ। अब तपाईहरूलाई अझै कति दशक जुका वा झोले बनेर बस्ने विचार छ अब कि त अब चेत खुल्छ। एउटा कुरा थप्न मन लाग्यो, हामी रवि र बालेनको चमत्कारपूर्ण व्यक्तित्व र राजनीतिक भिजनले उनीहरूको पछि लागेका होइनौँ। हामी हाम्रो भिजनलाई उनीहरूले पछ्याइरहेको उनलाई तात्कालीन समर्थन गरेका हौँ। पहिला राजनीतिक पार्टीहरूले एउटा भिजन दिन्थे, विचार र कार्यदिशा दिन्थे सोझा जनतालाई, अनि जनता र कार्यकर्ताले त्यसलाई पछ्याउँथे। तर अब समय बदलिएको छ। अब जनताको भिजन जसले पछ्याउँछ त्यो पार्टी समर्थन पाउँछ। जनता धेरै चेतनशील भइसके, समय बदलियो, यो कुरालाई सोच्न जरुरी छ, यी कार्यकर्ताहरूको भनाइ रहेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले भारतसँग सिमाना जोडिएका मुख्य नाका 3 दिनका लागि बन्द गर्ने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित बनाउन कैलालीको भारतीय सेना सीमा नाका 3 दिन बन्द गर्न लागि छ। फागुन 18 गते राति 12 बजेदेखि 21 गते राति 12 बजेसम्म नाका बन्द रहने प्रशासन कार्यालय कैलालीले जनाएको छ। प्रशासनका अनुसार 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म एम्बुलेन्स, ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन अस्पताल सेवा, विद्युतीय सेवा जस्ता अति आवश्यक सेवाका गाडी, कूटनीतिक नियोगका सवारी मात्रै सञ्चालन गर्न अनुमति हुने जनाइएको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले युवा र वृद्धको परिभाषा उमेरको आधारमा मात्र गर्न नहुने धारणा राखेका छन्। उनले व्यक्तिको उमेर कम भएर पनि सोच पुरानै छ भने उसलाई युवा भन्न नमिल्ने तर्क गरेका छन्। युवा वा वृद्ध भन्ने कुरा उमेरले मात्र होइन, सोचले निर्धारण गर्छ, भण्डारीले भनेका छन्। उमेर सानो भएर सोच पुरानै छ भने त्यो युवा होइन, उमेर बढे पनि सोच नवीन र जिम्मेवार छ भने त्यो नै साँचो युवापन हो। पछिल्लो समय राजनीतिक पुस्तान्तरणको चर्चा चुलिएको बेला भण्डारीले हस्तान्तरणलाई केवल कुर्सी र पदसँग मात्र नजोड्न आग्रह गरेका छन्। उनको अनुभवसँगै संस्कार, दृष्टिकोण, मूल्य मान्यता, इमानदारिता, इच्छा शक्तिको हस्तान्तरण नै वास्तविक पुस्तान्तरण हो उनले उल्लेख गरेका छन्। उनले दुवै पुस्तालाई संयमित र रचनात्मक बन्न सुझाव दिँदै भनेका छन्, पुरानो पुस्ताले अहंकार होइन अनुभव दिनुपर्छ, नयाँ पुस्ताले अराजक होइन नवीनतम ल्याउनुपर्छ। भण्डारीको यो भनाइलाई राजनीतिक वृत्तमा पुरानो अनुभव र नयाँ जोस जाँगर सन्तुलन मिलाउने सूत्रको रूपमा हेरिएको छ। उज्यालो नेपाल पार्टीका संयोजक कुलमान घिसिङले आफ्नो पार्टी सरकार बनेपछि 18 वर्षदेखि लोड सेटिङ एक महिनामै अन्त्य गरे जस्तो देशको दुर्गन्धी क्रान्तिक पनि अन्त्य गर्ने बताएका छन्। धरानमा सोमबार आयोजित उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको संयुक्त चुनावी सभामा उनले यस जसरी लोड सेटिङको अन्त्य गरियो त्यसै गरी देशको दुर्गन्धी क्रान्तिले पनि अन्त्य गर्छु भन्ने साथ दिनुहोस् उनले बताएका छन्। उनले देशको राजनीतिमा पारदर्शी र इमान्दार नेतृत्व स्थापित गर्न बिचौलिया तन्त्रको अन्त्य अनिवार्य रहेको बताए। उनले जेनजी आन्दोलनको जगमा बनेको उज्यालो पार्टीले मात्र देशलाई सही दिशामा लैजान सक्ने दावी गरी अँध्यारो र भ्रष्ट व्यवस्थाको अन्त्य गर्न अभियानको जिम्मेवारी उज्यालो पार्टीले लिएको उनले बताएका छन्। घिसिङले भने उज्यालो पार्टी बोल्ने होइन काम गर्ने पार्टी भएकाले लघुवित्त, मिटरब्याजी, भूमिहीन र सुकुम्बासी समस्या अन्त्य हाम्रो लक्ष्य हो। सरकारमा पुगेको एक वर्षभित्र सुकुम्बासी समस्या अन्त्य गर्दै स्वास्थ्य र शिक्षा निशुल्क गरी एक घर एक धारा अवधारणा लागू गर्ने उनले बताएका छन्। नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाएर विद्युत निर्यात गर्ने योजना सुनाउँदै उनले भविष्यमा इन्धनको रूपमा हाइड्रोजन उत्पादनको सम्भावना रहेको बताएका छन्। उनले भने नेपालको स्वच्छ पानीलाई बोतलमा भरेर अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी आर्थिक क्रान्ति गर्ने सोच रहेको छ। जलविद्युत उत्पादन मार्फत गरिबी निवारण र स्वरोजगार सिर्जना गर्ने उज्यालो नेपालको सरकार बनाउन सहयोग गर्न उनले आह्वान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रासपाको सरकार बनेपछि 2046 साल पछिका सबै काण्डहरूको बारेमा छानबिन गर्ने बताएका छन्। सोमबार आज हेटौडामा चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले फागुन 21 पछि बन्ने रासपाको सरकारले सबै काण्डहरूको छानबिन गर्ने बताएका छन्, जसका लागि देशभरबाट रासपाका उम्मेद्वार जिताउनु पर्ने बताउँदै उनले निर्वाचन सही निर्णय गर्न आग्रह गरे। देशका भएका ठूला भ्रष्टाचारहरूको फाइल खोल्न रासपाको सरकार बन्नुपर्छ उनले भनेका छन्। त्यसकारणले निर्णय र फैसला गर्ने दिन फागुन 21 गते नै हो। तपाईहरूले गर्ने निर्णयले यो देशको भविष्य निर्धारण गर्ने हो। रासपा सरकारले निष्पक्ष रूपमा छानबिन गर्छ। जेनजी आन्दोलनको क्रममा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घरमा जलेको पैसा अकाट्य प्रमाण भएको उल्लेख गर्दै त्यसको स्रोत खोज्न अनुसन्धान आवश्यकता हुने बताए। रासपाले प्रतिशोध गर्दैन तर कानुनी राज्य स्थापना गर्छ उनले थपे। त्यो पैसाको स्रोत के हो त्यो खोज्नुका लागि अनुसन्धान चाहिन्छ, तर त्यो पैसा जलेको कुरा एआई होइन, सत्य हो, त्यो अकाट्य प्रमाण हो, कुनै अनुसन्धानको आवश्यकता पर्दैन। रासपाको सरकार बन्न दिनुहोस्, हामी छानबिन गर्छौँ। उनले 2046 सालपछि भएका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने दावी गर्दै विदेशमा लुकाइएको सम्पत्ति समेत खोजी गर्ने बताएका छन्। निर्वाचन मिति सार्ने चर्चा चलिरहेको सन्दर्भमा लामिछानेले कुनै पनि बहानामा चुनाव नरोकिने बताएका छन्। उनले पनि लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको मत हो, जनताको मत हाल्न तयार छन्, कुनै पनि दलको न्यु खोज्ने काम गर्नु हुँदैन। रासपाले जस्तो मत परिणाम आए पनि स्वीकार गर्छ, एक नम्बर बनाए पनि 0 नम्बर बनाए पनि हामीलाई स्वीकार्य छ उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले नेपाल मानव अधिकारको संरक्षण र प्रवर्धनमा पुनः प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। जेनेभामा आयोजित मानव अधिकार परिषदको 61औं नियमित सत्रमा नेपाली प्रतिनिधिमण्डलको प्रमुखको हैसियतमा भिडियो सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सो धारणा राखेकी छन्। मानव अधिकारहरूलाई संस्थागत बनाउने, संस्कृतिको रूप बनाउने कुरालाई प्राथमिकता दिएको उनले बताएका छन्। मानव अधिकारलाई बौद्धिक सम्पत्ति भन्दै उनले यसको संरक्षण र प्रवर्धनमा सबै प्रदेशहरूको साझा जिम्मेवारी रहेको बताइन्। त्यसका लागि अन्तर्राष्ट्रिय समुदायसँग मिलेर काम गर्न नेपाल तयार रहेको पनि उनले दोहोऱ्याएकी छन्। उनले नेपालले लोकतन्त्र र स्वतन्त्रतामा गरेको यात्राले मानव अधिकार सुनिश्चित गर्नका लागि निरन्तर प्रयासको प्रमाणको रूपमा प्रस्तुत गर्दै भनिन्, हामीले नीति कानुनी संस्थागत उपायहरू अगाडि बढाएका छौँ। अब हाम्रो प्राथमिकता मानव अधिकार कर्मीहरूलाई संस्थागत बनाउने र समाजमा संस्कृति बनाउने उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले नेपालको संविधान मानव अधिकार मौलिक स्वतन्त्रताको आधार भएको बताउँदै महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, आदिवासी, मधेसी, थारू, मुस्लिम, दलित, विभेदमा परेका समुदाय साथै लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सुनिश्चित गरेको उल्लेख गरेका छन्। उनले शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न, शिक्षा, सुरक्षा र स्वस्थ वातावरणमा जस्तै अधिकारलाई कानुनी रूपमा सुनिश्चित गर्न नेपाल विभिन्न कानुन र नीतिगत कुराहरू लागू गरेको जानकारी उनले गराएका छन्। प्रधानमन्त्री कार्कीको नेपालको 10 वर्ष लामो सशस्त्र द्वन्द्व सफलतापूर्वक शान्तिपूर्ण तरिकाले अन्त्य गरेको जानकारी गराउँदै अब द्वन्द्व पीडितहरूलाई न्याय र परिपूर्णको लागि काम गरिरहेको जानकारी गराइन्। उनले भनिन्, हामी सङ्क्रमणकालीन न्याय प्रक्रियालाई विश्वसनीय, समावेशी र पीडित केन्द्रित रूपमा पूरा गर्न प्रतिबद्ध छौँ। प्रधानमन्त्री कार्कीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जवाबदेही, पारदर्शी, भ्रष्टाचारमुक्त शासन माग गरेको स्मरण गर्दै सरकारको मुख्य दायित्व यही भएको बताएका छन्। जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक परिस्थितिमा ताजा जनादेशमा जानु परेकाले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा चुनावको तयारी अन्तिम चरणमा पुगेको जानकारी प्रधानमन्त्री सुशीला कार्कीले दिनुभएको छ।